वरिष्ठ उपाध्यक्ष लगायत सम्पूर्ण कोषाध्यक्ष, महासचिव, सबै साथीहरू र पत्रकार साथीहरू, निर्माण व्यवसायी साथीहरू, सबैलाई एकमुष्टमा मेरो व्यक्तिगत तर्फबाट र नेपाल सरकार मन्त्रीको तर्फबाट यहाँहरू सबैलाई एकमुष्टमा हार्दिक हार्दिक नमस्कार। जय निर्माण व्यवसायी। सर्वप्रथम त आज नेपाल निर्माण व्यवसायी महासङ्घले जुन यत्रो कार्यक्रम राखिदिनु भयो, म महासङ्घ अध्यक्षज्यूलाई धन्यवाद दिन चाहन्छु। साथीहरू, देशको स्थिति अलिकति बिग्रिँदै गएको छ, निर्माण व्यवसायी साथीहरूको स्थिति झन् बिग्रेर गएको छ। मैले मान्य भएकोदेखि निर्माण व्यवसायको हक हितको लागि मैले बारम्बार हाउसमा कुरा उठाएको छु। मैले गभर्नरज्यूलाई भेट भएको छु, मैले अर्थमन्त्रीज्यूलाई भेट भएको छु र निर्माण व्यवसायको म्याद थप्ने कुरामा मैले बारम्बार चाहिँ महासङ्घको अध्यक्षज्यूसँग डकुमेन्ट लिएको छु। मैले हाम्रो चाहिँ साथीहरूसँग डकुमेन्ट लिएर म्याद थप्ने कारणमा पनि मैले सरकारसँग अगाडि बढाएर म्याद थप्ने काम सफल भएको छु। अर्को कुरा साथीहरू, मैले हाउसमा कुराहरू राखेँ। हाम्रो निर्माण व्यवसायी साथीहरू मान्यहरू हुनुहुन्छ। मैले हाउसमा कुरा राख्दाखेरि म व्यवसायी सङ्घको अध्यक्ष पनि भने, अघि हाम्रो अध्यक्षज्यूले भनिसक्नुभयो र हाम्रो साथी मान्यज्यूहरूले, निर्माण व्यवसायी मान्यज्यूहरूले कहाँ ठेकदारी कुरा गर्ने यहाँ भन्नुभयो। मैले उहाँलाई जवाब के दिएँ भने, म यो पेसाबाट आज यही पेसामा मैले चाहिँ भाषण गर्नु सिकेँ, यही पेसासँग मैले कर्मचारीसँग डिल गर्नु लागि गर्दाखेरि म आज मन्त्री भएँ। मलाई यो लाज हुँदैन साथीहरू, मैले बोल्नुपर्छ, निर्माण व्यवसायको लागि बोल्नुपर्छ, यो देशको लागि बोल्नुपर्छ भनेर मैले चाहिँ साथी हाम्रो मान्य साथीहरूलाई मैले कुरा गरेँ। जब यो असार मसान्तको क्लोजिङको बेलामा मैले लगातार चाहिँ समय मागेँ साथीहरू, म निर्माण व्यवसायी साथी महासङ्घको सम्पूर्ण दाजुहरूलाई मैले अनुरोध गरेँ, मलाई वास्तवमा हाउसमा पनि देख्दैन, म कुनामा बस्छु, म एक्लै बस्छु, अनि अरू मान्यहरू अहिले सबै मेरो छेउमा आउनुहुन्छ, किन माथि बसेको भन्छ। यो माथि बसेर फिल्म हेर्दा बाल्कुनीको रेट पनि बेसी हुन्छ, माथिबाट हेर्ने हो भनेको छु मैले। त्यो माथिबाट कुन मान्यले के गर्दो रहेछ, कुन मन्त्रीको चल्ती कार कुन रहेछ, के सबै मैले त्यहाँबाट बुझिहाल्छु। त्यो हिसाबले मैले 2 दिन लगातार टाइम मागेँ। साथीहरू, मान्य हुने साथै त्यो हाउसमा जे पाए त्यो बोल्नु पाइँदैन, जे पाए त्यो गर्नु समय पार्टीले भाग लगाएको समयमा बोल्नु पाउनुपर्छ। मैले अस्ति जबरजस्ती 2 दिन टाइम मागेँ। मैले यो म्याद थपको लागि भुक्तानीलाई कि असार मसान्तमा पुरा भुक्तानी दिनुपर्छ कि निर्माण व्यवसायीलाई असोज मसान्तसम्म लागि ब्याजहरू तिर्ने चाहिँ असोज मसान्तसम्म म्याद पाउनुपर्छ भनेर मैले हाउसमा बोलेँ। त्यसरी मैले चाहिँ म अर्थ समितिको सदस्य पनि थिएँ, मैले राष्ट्र ब्याङ्क गभर्नरज्यूलाई बोलाएर मिटिङ राखेँ, अर्थ समितिको सभापतिलाई पनि राख्नुभयो र मैले उहाँलाई के भनिदिएँ भने कि तपाईँहरूले पैसा दिलाउने काम गर्नुपर्छ, होइन भने असोज मसान्तसम्म लागि म्याद थप्नुपर्छ भनेर मैले त्यहाँ चाहिँ अर्थ समिति कुरा राखेपछि गभर्नरज्यूले टाउको मात्र हल्लाउनु भयो। मैले बोल्नुपर्छ तपाईँले यहाँ भन्ने कुरा म आज बोल्नु मिल्दैन, म चाहिँ म काम गरेर मात्रै बोल्छु भन्नुभयो। आखिरीमा उहाँले मङ्सिर मसान्तसम्म गर्नुभयो। मैले उहाँलाई धन्यवाद दिएँ। मलाई के भन्नुभयो भने, मान्यज्यू तपाईँले असोज मसान्तसम्म मात्र भन्नुभएको थियो, मैले मङ्सिर मसान्तसम्म थपिदिएँ भन्नुभयो। र त्यसमा अझै दुई चारवटा कुराहरू अलि मिलेको छैन अध्यक्षज्यू, म तपाईँहरूलाई गभर्नरसँग राखेर त्यो के के गर्नुपर्ने व्यवसायको लागि म अगाडि बढेर त्यहाँ काम गर्नेमा छु। म निर्माण व्यवसायी साथीहरूलाई मैले अनुरोध गरेँ, यो मन्त्रालय यो विदेशबाट यहाँ तेल ल्याएर यहाँको पैसा लान्छ, त्यस्तै रहेछ यो मन्त्रालय, मेरो यो ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय। यसमा जति मैले अहिले देशलाई देशैको नेपालैबाट आम्दानी, नेपालीको आम्दानीबाट गर्नुपर्ने मन्त्रालय रहेछ। मैले अहिले आज म 12 दिन भएँ, मैले चाहिँ यो सिन्धुपाल्चोक, दोलाखा, रामेछाप सबै हाइड्रो पावरमा म घुमेर आएँ। त्यहाँको आम्दानी के रहेछ, घाटा के रहेछ, सबै कुराहरू मैले बुझ्दैछु। र मैले त्यहाँको रिपोर्टहरू चाहिँ मैले प्रधानमन्त्रीज्यूलाई पनि बुझाउनु पर्ने छ। र म अब 15 गते पछाडि म फेरि सुदूरपश्चिममा चाहिँ म चाहिँ यो महाकाली सिँचाइ, सिक्टा सिँचाइ, बबई सिँचाइ तिर म चाहिँ सबैतिर म घुम्ने कार्यक्रम मैले बनाएको छु। म निर्माण व्यवसायी साथीहरूलाई म के अनुरोध गर्छु भने, म कुनै दिनमा पनि जुनैसुकै बेलामा पनि, म आज मन्त्री छु, भोलि नहोला, यो भोलि कुन दिन नहुनु सक्छ, तर मैले निर्माण व्यवसायको कामको लागि, निर्माण व्यवसायको हितको लागि म उच्च शिरमा राखेर म काम गर्नेछु साथीहरू, त्यसमा ढुक्क पर्नुहोस्। अरू कुराहरू छ साथीहरू, आज यहाँ अब मैले अरू कुरा काम गरेर मैले देखाउनु पर्छ, मैले अहिले बोलेर देखाउने समय छैन। म कुनै कामहरू गरेर निर्माण व्यवसायको साथीहरू यो काम गरेको छु है साथीहरू भन्ने म तपाईँहरूलाई यो सुझाव सल्लाह म दिनेछु। महासङ्घको जुन अध्यक्षज्यूले गर्नुभएको भूमिका र सबै निर्माण व्यवसायहरूले महासङ्घ अध्यक्षज्यूले मेरो अनुरोध छ, सबै भूमिका मिलाएर साथीहरूलाई अगाडि बढाउँ। र मैले यो म्याद थप्ने कुरामा पनि मैले भनेको थिएँ मुख्य सचिवज्यूलाई, यो म्याद थप्न लागि राज्यमा यो निर्माण व्यवसायलाई फेरि समेटेर काम गरेर तपाईँहरू ठेक्का तोडेर काम गर्नुभयो भने अहिले 8 खरबको ठेक्का छ भने 24 खरब पैसा लाग्छ। बै यो निर्माण व्यवसायलाई कसरी हुन्छ म्याद थप्नुपर्छ भन्ने कुरा मैले त्यसमा पनि मैले चाहिँ मुख्य सचिवलाई, अर्थमन्त्रीलाई मैले चिनेको जति सबै साथीहरूलाई मैले कुरा गरेँ र म्याद थप भएको छ। यो म्यादभित्र सबै साथीहरूले काम गर्नुपर्छ। र अहिले ब्याङ्कमा साथीहरू, ब्याङ्कको हिसाबमा म एकचोटि ब्याङ्कको चाहिँ अध्यक्षज्यूलाई पनि, ब्याङ्कर एसोसिएसन अध्यक्षज्यूसँग मैले कुरा गरिराखेको छु। अस्ति एउटा कार्यक्रममा आउनुभयो, होइन ब्याङ्कको ब्याज घटिसकेको छ भन्नुहुन्छ। म त होला भनेर चाहिँ ब्याङ्कको ऋण खाएको मलाई ऋण छ, मैले सोधेँ यो त घटेकै छैन, 11% आएकै छैन भन्छ। मैले उहाँलाई तुरुन्तै बोलाएर कुन चाहिँ घटेको छ, कुन चाहिँ ब्याङ्कबाट घटाएको छ, मलाई रिपोर्ट चाहियो, तपाईँले त्यो बोल्ने हामीसँग आएर बोल्ने कुरो होइन भनेर मैले ब्याङ्कर एसोसिएसनको अध्यक्षलाई नि बोलाएको छ। अहिले साउनबाट घटाउने कुराहरू भइरहेछ, यसलाई 9% भित्र ब्याजहरूमा घटाउँदैछु। र यो अर्को ब्याङ्कको साथी, ब्याङ्कको मैले चाहिँ एकचोटि म ब्याङ्ककै साथीहरूलाई, सिओहरू सबैलाई बोलाएर निर्माण व्यवसायिक साथीहरूलाई अलिकति लोनहरू थपेर यो अगाडि निर्माण कामहरू चाहिँ बढाउने गरेर बरु त्यसमा चाहिँ सरकारले नि के के जिम्मेवारी लिनुपर्ने कुराहरू हुन्छ, त्यसमा हामी सरकारै जिम्मेवारी लिनुपर्छ भन्ने कुराहरू मैले ब्याङ्कको चाहिँ सबै सिओहरूलाई नि मैले एक दिन मिटिङ राख्ने कार्यक्रम गरेको छु। यो ठुलो मन्त्रालय रहेछ, यो धेरै ठुलो मन्त्रालय छ। यो मन्त्रालय मैले जिम्मेवारी मलाई पार्टीले पत्याएर मलाई काम गर्नु सक्छ कि भन्ने कुरामा यो मलाई मन्त्रालय जिम्मा दिएको छु। र मन्त्रालयमा गर्ने कामहरू साथीहरू, निर्माण व्यवसायी सिँचाइपट्टि कामहरू गर्ने साथीहरूलाई के के समस्याहरू परेका छ, यसमा सिँचाइ भयो, यतापट्टि हाइड्रो पावर भयो, कामहरू धेरै छ। र मेरो पालोमा अहिले मेरो मन्त्रीज्यू हुनुहुन्छ, मभन्दा ठुलो फुल मन्त्री हुनुहुन्छ दीपक खड्काज्यू, र उहाँलाई पनि यो चाहिँ विषयमा धेरै अनुभव छ, मलाई पनि यो कुनै धेरै विषयमा मलाई पनि अनुभव छ। यो बेलामा हामी निर्माण व्यवसायीहरूलाई, हाम्रो साथी निर्माण व्यवसायी साथीहरूलाई वनले धेरै वनको कुराहरू छ। मैले वन मन्त्रीसँग गएर अस्ति भेटेर कुराकानी गरिसकेको छु र वनको कुराहरू तपाईँहरूको हाम्रो चाहिँ कहाँ कहाँ चाहिँ छ, म एकचोटि मैले भौतिक सचिवलाई बोलाउँछु म, र चाहिँ मैले वनबाट गर्नुपर्ने कामहरू यो ठेक्कापट्टा कामहरू वनबाट गर्ने कुनै पनि वनको फाइलहरू हामी तुरुन्तभन्दा तुरुन्त विकासको काममा नरोक्ने गरेर म यो वनको तपाईँलाई फाइल कुनै पनि समस्या म गर्नु दिन्न साथीहरू। अब हाइड्रो पावरको कुराहरू गर्दाखेरि देशमा अहिले हाइड्रो पावरको धेरै यहाँ लाइसेन्स लिएर बसेका व्यवसायी साथीहरू हुनुहुन्छ, लाइसेन्स दर्ता गरेर बसेको चाहिँ व्यवसायी साथीहरू हुनुहुन्छ र यो लाइसेन्स लिएर घरमा राखेर बस्ने, कता 2 वर्षसम्म त लाइसेन्स लिएपछि बनाउनु त्यो होइन। अब त्यसलाई हामी सरकार सबै मन्त्री परिषद क्याबिनेटमा बसेर यो लाइसेन्स लिने साथीहरूले छिटोभन्दा छिटो तपाईँले काम गर्ने भए उहाँहरूलाई म्याद दिने हो। जति हामीले यो हाइड्रो पावरबाट जति हामीले आम्दानी यो देशमा गर्नु सक्यो, बिजुली बेच्नु सक्यो, उति हामी यो देश धनी हुन्छ। त्यो हिसाबले म हाइड्रो पावरको चाहिँ लाइसेन्स लिने, लाइसेन्स दिने सबैलाई मैले राखेर छिटोभन्दा छिटो यो हाइड्रो पावरको विषयमा पनि म काम गर्नेछु। हाइड्रो पावरको कुराहरू बुझ्दाखेरि धेरै वनले फाइलहरू रोकेको छ भन्ने कुरा मैले पत्ता लगाएको छु। म वनमन्त्रीसँग मैले कुरा गरिसकेँ। अब यो वनको चाहिँ कामले रोकेर देश विकासको लागि वनले गर्दाखेरि अहिले करिब वनको कारणले गर्दाखेरि 40% विकास गर्नु दिएको छन् वनले गर्दाखेरि। म यो वन मन्त्रीज्यू मेरो आफ्नै हाम्रै पार्टीकै पनि हुनुहुन्छ, मेरो जिल्लाको उहाँ चाहिँ हुम्ला मुगुको चाहिँ सभापति हुनुहुन्छ पार्टीको, म रामेछापको पार्टी नेपाली काङ्ग्रेस पार्टी सभापति छु र मैले उहाँलाई गएर मैले भनिसकेको छु, कुनै पनि वनको फाइल 24 घन्टा पनि हामी राख्नुहुन्न, वनको फाइल राख्ने काम गर्नुहुन्न र हाइड्रो पावरको वनको काम कहाँ कहाँ के के छ त्यसलाई पनि गर्नु पर्यो। यता निर्माण व्यवसायले रोकिएर काम गर्दाखेरि त्यो काम गर्नु पर्यो। आज वनले गर्दाखेरि हाम्रो निर्माण व्यवसायी साथीहरू ब्ल्याकलिस्ट परेको छ, वनले उता साइड दिएको छैन, कार्यालयले पेलेर चाहिँ हाम्रो साथीहरू ब्ल्याकलिस्ट भएको पनि मैले बुझेको छु। यही हिसाबले म सम्पूर्ण निर्माण व्यवसायी मेरा आदरणीय दाजुहरू, महासङ्घ अध्यक्षज्यू, निर्माण व्यवसायी साथीहरू, के हुन्छ भन्दाखेरि मन्त्री हुनको लागि धेरै दुःख गर्नुपर्ने रहेछ र मलाई जुन आज पार्टीले पत्याएर अब मान्य हुने साथै मन्त्री हुन्छ भने ग्यारेन्टी छैन। मान्यको रिपोर्ट धेरै हुन्छ, मान्यले हाउसमा के काम के कुरा बोल्यो, हाउसमा चाहिँ विपक्षीहरूसँग कति चाहिँ कमान्डिङ लिनु सक्यो, मान्यले हाउसभित्र चाहिँ कति चाहिँ के के चाहिँ त्यहाँ चाहिँ चल्तीकार गर्नु सक्यो, पार्टीको हितको लागि कति गर्नु सक्यो, सबै त्यहाँको चाहिँ रिपोर्ट। सिपाही भरानो भएर आए जस्तो हवलदार हुन लागि चाहिँ रिपोर्ट सबै पत्ता लाग्नुपर्छ। मलाई आज पार्टीले मेरो चाहिँ मैले गरेको चाहिँ सबै व्यवहारहरू, मैले हाउसमा गरेको चाहिँ सिस्टमहरू बसेर मलाई त्यो पत्याएर आज मलाई ठुलो अब मलाई पत्याएर यो गर्नका लागि मन्त्री बनाउन लागि निर्माण व्यवसायको भागमा पनि परेको छ। आज दुई तिन कारणले चार पाँचवटा नम्बरले गर्दाखेरि म आज मन्त्री भएको छु। एक म जिल्ला पार्टी सभापति, दुई म निर्माण व्यवसायी, तीन म जनजाति, चार मैले गरेको रिपोर्टहरू चाहिँ सबै चाहिँ पार्टीले चाहिँ मिलाउन सके, पाँचमा यतिको मानिसलाई भोलि मन्त्री दियो भने राम्रै काम गरेर देश बनाउला भनेर मलाई पाँचवटा रिपोर्ट हेरेर मलाई आज पार्टीले पत्याएर मलाई ऊर्जा जलस्रोत सिँचाइ राज्य मन्त्री दिएको छु। मेरो पार्टीलाई पनि म धन्यवाद दिन चाहन्छु। सबै निर्माण व्यवसायको नम्बर मलाई 5 भित्र निर्माण व्यवसायको पनि मेरो 1 नम्बर मलाई त्यो पद छ। ल म यति भन्दै सम्पूर्ण साथीहरूले आज रमाइलो गर्नुहोस्। म पनि तपाईँहरूसँग 2 घन्टा बसिदिन्छु, अझै पनि मैले सबै व्यवहार सबै गरेर म 2 घन्टा 3 घन्टा बसिदिन्छु। साथीहरू, निर्माण व्यवसायी साथीहरू, म तल्लो स्तरबाट घ वर्गबाट मैले लाइसेन्स दर्ता गर्दै गर्दै मैले आज त्यही क्षेत्रबाट मैले भाषण अघि भने मैले भाषण गर्नु मैले त्यही क्षेत्रबाट सिकेँ। मैले सबै काम त्यही क्षेत्रबाट सिकेर म आज यत्रो मैले सदनमा बोल्ने मौका पायो, म आज यत्रो मन्त्रीमण्डलमा पनि बस्ने मौका पाइयो। मलाई निर्माण व्यवसायी साथीहरूको सम्पूर्ण साथीहरूको मलाई माया छ, मलाई माया गरिदिनुहोस्।
तपाईँहरू हो मलाई सफल पारिदिने, एक पाँचमा एक भाग तपाईँहरूको पर्छ, तपाईँहरू बसेर सफल पारिदिनुहोस् र निर्माण व्यवसायी साथीले समयमा कामहरू गर्नुहोस्। र भुक्तानीको विषयमा मैले गर्ने रोलहरू कहाँ कहाँ के के गर्नुपर्ने हो, भुक्तानीको विषयमा तपाईँहरूले चिन्ता नलिनुहोस्। निर्माण व्यवसायी साथीहरूले म के भन्न चाहन्छु भने बरु आउने आर्थिक वर्षमा बरु टेन्डरहरू कम निकालेर भए पनि यो पुरानो भुक्तानी र पुरानो कामहरूले सबैले फाइनल गर्नु पाइयो भने सबैभन्दा देशको लागि पनि राम्रो हुन्छ, आफ्नो व्यवसायको साथीहरूको लागि राम्रो हुन्छ भन्ने कुरा म यहाँहरूलाई प्रतिबद्धता जनाउँदै जुन यो कार्यक्रम आज यहाँ नराखेर अध्यक्षज्यूले महासङ्घमै राखिदियो भए पनि असाध्यै राम्रो कार्यक्रम हुन्थ्यो। यो ठुलो धेरै खर्च गरेर यत्रो यहाँ होटलमा यो नगरिदियो भए नि हुन्थ्यो। मलाई महासङ्घमै एउटा हजुरहरूले बोलाएर मलाई एउटा त्यहाँ चाहिँ एउटा फुलको माला लगाइदियो भए नि म हजुरहरूलाई म त्यस्तो म हजुरहरूप्रति म सम्मान गर्थेँ। ल आज यहाँ होटलमा गरिदिनु भयो। म होटलको व्यवस्थापनको सबै साथीहरू मेरो रामेछापकै हुनुहुन्छ, भान्जा हुनुहुन्छ मेरो यहाँ। म होटलको यहाँ सुन ठाउँहरू मिलाइदिनु भयो। म होटलको पट्टिलाई पनि म धन्यवाद दिँदै जुन महासङ्घको अध्यक्षज्यू, सल्लाहकारज्यूहरू, निवर्तमान अध्यक्षज्यूहरू, म पदाधिकारी साथीहरू सबैलाई मलाई आज सम्मान गरिदिनु भयो। मेरो व्यक्तिगत तर्फबाट र नेपाल सरकार मन्त्रीको तर्फबाट यहाँहरूलाई म फेरि पनि एकचोटि मुरी मुरी धन्यवाद दिन चाहन्छु। सबै व्यवसायिक साथीहरूको राम्रो होस् भन्ने म शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय।
त्यसका कारणले आज यो निर्माण व्यवसायी महासङ्घले हाम्रो चाहिँ सङ्घीय सरकार मान्य ऊर्जा जलस्रोत तथा सिंचाई राज्य मन्त्रीमा नियुक्त हुनुभएको प्रर्ण बहादुर तामाङज्यूलाई पहिलोचोटि बधाई तथा कार्यक्रम राख्नु भएकोमा महासङ्घलाई पनि धेरै धेरै धन्यवाद छ। किनभने उहाँले महासङ्घमा तपाईँले त अहिले मन्त्री भयो, मन्त्री नभए पनि सङ्घमा अस्ति म उपत्यका व्यवसाय सङ्घको अध्यक्ष थिएँ भनेर बोलेको तपाईँले सुन्नु भएको छ? कसै मान्छेले भन्छ म नेपाल आदिवासी जनजाति महासङ्घको अध्यक्ष, म गर्वको साथ भन्छु म निर्माण व्यवसायी हुँ भनेर, किनभने यही क्षेत्रबाट हामी आएको छौँ नि त। यो क्षेत्रबाट निरन्तर लागेर आज उहाँ यो पदमा पुग्नु भएको छ। तर आज हामीले आफ्नै जुन पेसालाई गर्वसाथ भन्नु नसक्नेको कारण यो सरकारले, यो ब्युरोक्रेसीले गर्दा मात्रै हामी यहाँ पुगेको हौँ, नत्र यो देश बनाउने जिम्मा हाम्रो काँधमा छ त। एउटा देश विकास गरेर हिँडेको मान्छेको चाहिँ आफ्नो पेसा भन्नलाई लजाउने, त्यस कारण लजाउनु पर्दैन साथी हो। निरन्तर लाग्नुपर्छ, निरन्तर लागिरहनुपर्छ। जसरी उहाँ निरन्तर 54 सालदेखि आज लाग्नुभयो, आज राज्यमन्त्री पाउनुभयो, त्यस कारण हामीले गर्व गर्दैछौँ। त्यस कारण हाम्रो पेसा गर्व गर्न लायक हो। यो राज्य सरकारले नचिनेर मात्रै हामी चाहिँ दुःख पाइरहेको छौँ। र आज यो बधाई कार्यक्रम भएको हुनाले धेरै कुरा नगरौँ। उहाँ र मेरो त जिल्ला पनि एउटै, क्षेत्र पनि एउटै, गाउँ पनि एउटै। हिजो मान्य भन्दा चुनावमा म आफू पनि खटाएको थिएँ, पार्टी पनि एउटै है, पार्टी पनि एउटै, उहाँ सभापति, म महाधिवेशन प्रतिनिधि, त्यतातिर नजाउँ। तर उहाँलाई फेरि पनि कार्यक्रमको शुभकामना भन्दै राज्यको नीतिमा केही कुराहरू पुर्याउने, हामी निर्माण व्यवसायी महासङ्घको र निर्माण व्यवसायको पीडा सबै उहाँलाई नै थाहा छ, यसलाई कसरी माथि ल्याउनुपर्छ भन्ने लाग्नु पर्ला। साथै हामी एउटै क्षेत्रको भएकोले हिजो मान्यज्यूले पनि भन्नुभएको छ केही गाउँमा, म अमान्यले पनि केही कुरा चाहिँ गाउँमा भनेको छु, त्यो कुरा पनि पुऱ्याउनलाई मान्य मन्त्रीज्यूलाई यही अनुरोध गर्दै फेरि पनि कार्यकालको शुभकामना, सफलताको शुभकामना भन्दै गर्दै मेरो भनाइ यहीँ राख्दछु। धन्यवाद।
का अध्यक्ष, नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्ष महोदय, आज सम्मानित हुने नेपाल सरकारबाट उहाँ सम्मानित भइसक्नु भएको छ र सङ्घीय सरकारका ऊर्जा जलस्रोत तथा सिँचाइ राज्य मन्त्री श्री प्रर्ण बहादुर तामाङज्यू, महासङ्घका सल्लाहकारज्यूहरू, सम्पूर्ण पदाधिकारीज्यूहरू, साथीहरू, आज यो कार्यक्रममा सहभागी हुनुभएको सम्पूर्ण विभिन्न जिल्ला क्षेत्रबाट आउनुभएका र सम्पूर्ण निर्माण व्यवसायी साथीहरू, पत्रकार मित्रहरू र उपस्थित भद्र महिला तथा सज्जनवृन्द, आज एक प्रकारले हामी निर्माण व्यवसायहरूको एउटा उत्सवको दिन जस्तो लाग्छ मलाई। हामीहरू उत्साहित छौँ। साथीहरूले योभन्दा अगाडि जति समस्याका कुराहरू गर्नुभयो, हाम्रा आफ्नो जति दुःख पाएर काम गरेको छौँ र अहिले राज्यले एकहोरो कारवाही गरिरहेको छ र हामी एकैचोटि कहाँबाट कहाँ पुर्याएको अवस्था पनि छ अहिले। त्यही पनि त्यो अवस्थामा अहिले हाम्रा साथी आज यो सङ्घीय सरकारको मन्त्री पदमा पुग्दाखेरि हामीलाई कता कता आशाको एउटा ज्योति बलेको जस्तो लाग्छ। त्यस उसले म के भन्न चाहन्छु भने सबभन्दा पहिले त मन्त्रीज्यूको कार्यकाल सफल रहोस्, सुखद रहोस् र उहाँको उत्तरोत्तर प्रगतिको कामना गर्दै अहिले उपत्यकाका अध्यक्षले पनि भनिसक्नुभयो कि अबको क्याबिनेटको रिसफलमा अब कुन मन्त्री हुनुहुनेछ भन्ने म पुनः सफलताको कामना गर्न चाहन्छु। अब यो हामीले बधाई कार्यक्रम, शुभकामना कार्यक्रमको भएको हुनाले यसमा म धेरै कुरा गर्न चाहन्न। त्यही पनि एक दुईवटा कुरा चाहिँ यो अब यो हाम्रो महासङ्घ अध्यक्षज्यू विशेष गरी रविसिंहजीलाई म एउटा के अनुरोध गर्छु भने दसैँ तिहारसम्म खासै हाम्रो काम हुँदैन, पानी परिराखेको छ, न पैसा दिइराखेको छ गभर्मेन्टले, न हामीले काम गर्न सकिरहेका छौँ। यो बिचमा चाहिँ यो जुन एउटा चाहिँ यो आइडियल पिरियड भन्नु पऱ्यो यसलाई, कुनै खास काम छैन हाम्रो, प्रायः सबै साथीहरू खाली नै हुन्छन्। यो बिचमा धेरै हामीले एक्सर्साइज गर्नु पर्यो, कानुन संशोधनको बारेमा, हाम्रा मागहरूको बारेमा हामीले गहन छलफल गर्नुपर्छ। हाम्रो कानुन सल्लाहकार पनि यहीँ हुनुहुन्छ। धेरै चिज छ मैले देखेको, हामीले पाउनुपर्ने। जस्तो म एउटा धेरै चिज जस्तो के भन्छ एउटा इन्कम ट्याक्सको कुरा गर्छु, सानो कुरा। इन्कम ट्याक्सकोमा हामीले माइनसमा अडिट ब्यालेन्स सिट दिन पाउँदैनौँ। माइनस ब्यालेन्स सिट दिने बित्तिकै हामी क्वालिफाइड हुँदैनौँ। यसको अर्थ के हो भने हामीले पोजिटिभ दिनु पर्यो, नेगेटिभ ब्यालेन्स सिट दिनै सक्दैनौँ भन्दा हाम्रो सबै ब्यालेन्स सिट सबै साथीहरूको पोजिटिभ ब्यालेन्स सिट छ। पोजिटिभ ब्यालेन्स सिटमा त इन्कम ट्याक्स त बसिराखेकै छ र त्यो पैसा कति बसेको छ कसैले निकाल्न सकेको छैन अहिलेसम्म साथीहरूले। इन्कम ट्याक्समा धेरै हुने, धेरै काम साथीको धेरै होला, थोरै हुनेको थोरै होला। त्यो पैसा आयोसम्म मैले व्यवसाय गरेको आज कति वर्ष भयो, लगभग 45-46 वर्ष भयो। म आफै मेरो कम्पनीको कुरा गर्दाखेरि 45-46 वर्षसम्म त्यो पाइलो भएर बस्यो पैसा अहिलेसम्म एक रुपियाँ पाएको छैन। न त्यो राज्यले चलाउन पाएको छ, न हामीले त्यसको एक रुपियाँ त्यसको ब्याज एक पैसा ब्याज पाउँछौँ। त्यो त्यसैकै आइडिया भएर बसिरहेको छ। 45 वर्ष अगाडिको 1 लाख हो भने अहिले 15 वर्ष त्यो 1 लाख कतिको, त्यसको भ्यालु कति त? अरबले पनि पुग्दैन, खरबले पुग्दैन। त्यो यो यस्ता यस्ता चिजहरूमा हामीले चाहिँ विचार पुऱ्याउनु पर्यो, ताकि त्यो पैसा हामीले भोलि गभर्मेन्टले त जसै झिक्छ पैसा हाम्रो। अब एउटा तपाईँले पनि सोध्नुभयो होला, त्यो रकम कसरी निकाल्ने भन्दा होइन, यो त पछिको चाहिँ कहीँ प्रफिट भयो भने त्यो बेला चाहिँ नोक्सान पऱ्यो भने त्यो बेलाबाट निकाल्ने भन्ने कुरा, त्यो बेला नोक्सानी भएको खण्डमा त त्यो बेला त सरकारले जसै पनि लिन्छ नि पैसा हामीबाट। हाम्रो जग्गा घर जे छ भित्र सबै लिलाममा लिन सक्छ। त्यसो भएको हुनाले म एउटा के भन्छ भने यो आइडल पिरियड छ, यो अब साउन जान लाग्यो, भदौ र असोजको बिचमा एक डेढ महिनामा जति पनि चाहिँ गोष्ठीहरू छ भने कुनै पनि वर्कसप गर्नु भने वर्कसप गरौँ साथीहरू, कति चिज छ यसमा होमवर्क गरौँ। म हाम्रो अब चाहिँ वरिष्ठ उपाध्यक्ष पनि हुनुहुन्छ, अलिक विशेष विज्ञ पनि हुनुहुन्छ। त्यसमा म अरू धेरै कुरा गर्नुभन्दा पनि हामीहरूको जति हामीले यहाँ दुःख पाएका छौँ, प्राय हामी फर्स्ट जेनेरेसन नै हो जस्तो लाग्छ। म नि पहिलो जेनेरेसन हो यो कन्स्ट्रक्सनको इन्डस्ट्रीमा, र अहिले हाम्रो मन्त्रीज्यू पनि यो पहिलो जेनेरेसन नै हो। र हामीहरू धेरै दुःख पाएर काम गरेर यो लेभलमा पुगेको आज। तर उहाँलाई सबै थाहा छ। तर कहिले कहिले के हुन्छ भने हाम्रो महासङ्घको कुरा सरकार समक्ष सुनिँदैन, सुन्न चाहँदैनन् र भित्र षड्यन्त्र बन्ने एउटा अर्कै तह तबका छ त्यहाँ। र विशेष गरेर म के भन्छु भने धेरै हामीहरूको जति पनि समस्या ल्याउने छन् कर्मचारी तन्त्र, मैले देखेको विशेष ध्यान दिनुपर्ने कर्मचारी तन्त्र। र कर्मचारी तन्त्रबाट धेरै सतर्क हुनु जरुरी छ। माननीय मन्त्रीजीलाई मेरो सल्लाह हो, सुझाव। र कर्मचारी तन्त्रलाई अलिकति सजग राख्ने। अब यो एउटा सानो कुरो मैले फेरि क्षेत्रको चिज आफैले चाहिँ चेकमा सही गर्ने हो भने जिम्मेवार त मन्त्री हुन्छ, त्योभन्दा मुनिको मान्छेलाई धेरै चाहिँ हामीले खुसामत गर्नु परेन। अहिलेको अवस्था के छ त भने अमेरिकन सिस्टम त्यहाँ होइन, त्यहाँ सचिव नहुने, मन्त्री नै सचिव हो, त्यहाँ डिजी लेभलमा त हुन्छ, सचिव त हुँदैन। सचिव भन्ने मन्त्री नै हो, मन्त्री पनि सचिव हो। त्यो लेभल छैन। हाम्रो यहाँ डिजी एउटा छ, सचिव एउटा छ, दुईवटा कुरा मिल्दैन, मन्त्री खातिर छ। त्यसो भने म चाहिँ एउटा यो सुझाव हो मेरो माननीय मन्त्रीजीलाई, यसलाई पनि विचार गर्नुहोला। र म विशेष गरेर महासङ्घका अध्यक्षज्यू, वरिष्ठ उपाध्यक्षलाई म के भन्न चाहन्छु भने, कानुनी सल्लाहकारज्यू पनि हुनुहुन्छ, यो 1.5 महिनामा जति सकिन्छ हामीहरूले एउटा चाहिँ वर्कसप हुने वर्कसप गरौँ। विभिन्न चाहिँ कामहरू चाहिँ अहिले माननीय मन्त्रीज्यूको चाहिँ स्वर पुग्छ, उहाँको कुरा सुनिन्छ होइन। त्यो भएको हुनाले हाम्रा जति कामहरू छन् मेरो विचारमा चाहिँ जताचित भएर एकलव्य भएर काम गर्नु छ भन्ने लागेको छ। र उहाँको यति भन्दै म उहाँको फेरि पनि उहाँलाई बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। उहाँको कार्यकाल एकदम सफल रहोस्, सुखद रहोस्। आगामी दिन योभन्दा अझै माथिल्लो तहमा पुगेर देशको सेवा गर्नुलाई र हामी व्यवसायहरूको सम्पूर्ण व्यवसाय र यो क्षेत्रको विकासको लागि उहाँको ठुलो योगदान रहनेछ भन्ने मैले आशा लिँदै आजको यो कार्यक्रम सफल होस् भनेर म शुभकामना दिन चाहन्छु। हस् त, धन्यवाद।
आजको यस कार्यक्रममा मन्त्रीज्यू माननीय राज्य मन्त्री कान्छाराम पूर्णबहादुर तामाङज्यू, महासङ्घका सम्पूर्ण, मैले धेरै सम्बोधन लामो गर्दिनँ, महासङ्घका सम्पूर्ण हाम्रा सल्लाहकारज्यूहरू र मानव सदस्यज्यूहरू र सबैतिरबाट आउनुभएका निर्माण व्यवसायी मित्रहरू, सर्वप्रथम म यहाँहरूलाई आजको यो मिठो कार्यक्रममा उपस्थित हुनुभएकोमा धन्यवाद दिँदै कार्यक्रम अघि बढाउन चाहन्छु। यो वास्तवमा निर्माण व्यवसायीहरूको एउटा ठुलो जित हो। मन्त्रीज्यू उहाँ मात्रै भन्नुभएको छैन, हामी सबै भएको जस्तै भान भएको छ। पक्कै पनि हाम्रा मन्त्रीज्यूहरू पहिले पनि भइसकेको हो, नभएको होइन। अब यस्तो बेलामा जुन बेलामा हाम्रो नीति निर्माण तहमा नीति निर्माण लडखडाउँदो अवस्थामा र कसैले एउटा निर्माण मैत्री ऐन कानुन बनाउँ भन्दा नतेरेको बखतमा र जे पाए त्यो मन लाए किसिमको नियमहरू नीतिहरू ल्याइरहेको बखतमा उहाँ मन्त्री हुनुभएको छ र हामी उहाँबाट धेरै आश गर्नुपर्छ कि यस्ता नीति नियम, अमिल्दो नीति नियम कानुनलाई फेर्न सकौँ हामी र निर्माण मैत्री ऐन कानुन ल्याउन सकौँ र उहाँले आवाज गुन्जाएर, सदनमा आवाज गुन्जाएर अथवा मन्त्रीज्यूको कार्यकालका सम्पूर्ण कार्यविधिमा आवाज गुन्जाएर हाम्रो पेसालाई, हकहितलाई, हाम्रो नीतिलाई अगाडि बढाइयोस् र लड्खडाउँदै रहेको यो जुन निर्माण व्यवसायलाई निर्माण उद्योगको रूपमा रूपान्तरित गरियोस् र सम्पूर्ण निर्माण व्यवसायी कमसेकम दुःख पाइरहेको बेलामा अलिकति पनि सुखको अनुभूति पाओस्, यही नै हाम्रो शुभकामना छ उहाँलाई र उहाँको सम्पूर्ण कार्यकाल सफल रहोस्, उहाँ अझ प्रगति रहोस्, उहाँको व्यक्तिगत प्रगति होस् र उहाँ फुलमन्त्री पनि बन्नुहोस् र कहिले पनि यो निर्माण व्यवसायीहरूलाई चाहिँ नबिर्सनुहोस् र थुप्रै निर्माण व्यवसायमा काम गर्नु छ हामीले, थुप्रै चिजहरू यसको सुधार गर्नु छ भन्ने कुरा हरेकतर्फ याद होस्, यही कामना छ, यही उहाँलाई शुभकामना छ र उहाँको व्यक्तिगत सुख प्रगति कामना गर्दै सम्पूर्ण निर्माण व्यवसायीको भविष्यप्रति पनि उज्जवल रहोस् भन्ने कामना गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय निर्माण व्यवसाय।
व्यवसायीहरूमाथि नियन्त्रण गर्ने प्राविधिक पक्षहरूबाट व्यक्तिगत रिसिपी पनि साधेर हामीमाथि कारवाही भएको देखिराखेका छौँ। त्यसो भयो भने यसतर्फ पनि मैले अघि पहिला नै निवेदन गरेँ, यहाँको पहिलो कर्तव्य भनेको राज्य हो, त्यसपछि आफ्नो क्षेत्र होला, क्षेत्र सँगसँगै निर्माण व्यवसाय पनि होला। निर्माण व्यवसाय आफैमा महत्त्वपूर्ण व्यवसाय भएको हुँदा यसको उत्थानको निमित्त यहाँ क्याबिनेट मिनिस्टर नभए पनि यहाँको रोल महत्त्वपूर्ण रहन्छ। क्याबिनेटमा कुलमन्त्रीको अनुपस्थितिमा यहाँले क्याबिनेटमा उपस्थिति जनाएर आफ्नो सहभागिता गर्ने अवस्था हुन सक्छ। त्यस्तो अवस्था र सरकारको कार्यविधि सञ्चालन विधिमा यो क्षेत्रलाई अघि बढाउन, यसलाई पिर मार्काबाट मुक्त दिलाउनको निमित्त यहाँको महत्त्वपूर्ण भूमिका हुनेछ, जसरी अघिल्लो पक्तिहरूले, अघिल्लो साथीहरूले गर्न सक्नु भएन, यो भन्नै पर्छ। त्यसो भएको हुनाले यो आइस ब्रेक आफैमा आइस ब्रेक पनि हो। पूर्णबहादुर तामाङ राज्यको राज्यमन्त्री हुनु भनेको आफै ढुङ्गा के अरे हिरा फोडिएको अवस्था हो। यस्तो कार्य अझ अगाडि बढोस्, यही रूपमा म हेर्दछु र सहकर्मीको नाताले पनि म यही रूपले हेर्न चाहन्छु भन्दै पुनः बधाई ज्ञापन गर्दछु र यो मौका पाएकोमा उद्घोषक महासङ्घ साथी, उद्घोषक साथी समेतलाई हार्दिक धन्यवाद दिन्छु।
धन्यवाद महासचिवज्यू। बधाई तथा शुभकामना कार्यक्रमका सभापतिज्यू, आजका प्रमुख आकर्षणका व्यक्तित्व ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयका माननीय राज्य मन्त्रीज्यू, महासङ्घका मानद सदस्यज्यू, पूर्व अध्यक्ष तथा सल्लाहकारज्यूहरू, निवर्तमान अध्यक्षज्यू, वरिष्ठ उपाध्यक्षज्यू र विभिन्न प्रदेशबाट आउनुभएका प्रदेशका प्रदेश अध्यक्षज्यूहरू, महासङ्घका कार्य समितिका पदाधिकारी तथा केन्द्रीय सदस्यज्यूहरू, उपस्थित सम्पूर्ण निर्माण व्यवसायी साथीहरू, सर्वप्रथम त म हामीहरू बीचबाट राज्यमन्त्रीको रूपमा र निर्माण व्यवसाय, कुशल निर्माण व्यवसाय आज राज्यमन्त्रीको रूपमा पाएका छौँ। सर्वप्रथम त उहाँलाई म धेरै धेरै बधाई दिन चाहन्छु र उहाँको कार्यकाल कुशलतापूर्वक देश र निर्माण व्यवसायका लागि फलदायी साबित होस् भन्ने कुरा पनि म आग्रह गर्न चाहन्छु। म माननीय राज्यमन्त्रीज्यूलाई 2000 उहाँलाई म पार्टीभित्र पनि लामो समयदेखि देखिरहेको छु र उहाँले जुन निर्माण क्षेत्रलाई हिजोका दिन दिनुभएको प्रेरणा र आज साँच्चीकै राज्यको एउटा मन्त्रीको रूपमा पनि उहाँ देखिनु भएको छ र सबै व्यवसायको हितमा आज साँच्चीकै यो व्यवसाय टुरो भएको अवस्थामा छ। हामीले प्रधानमन्त्रीज्यूलाई भेट्नका लागि पनि प्रधानमन्त्रीज्यू नियुक्त भइसकेपछि, नयाँ सरकार गठन भइसकेपछि महासङ्घले आग्रह गरेको छ तर प्रधानमन्त्रीज्यूलाई हामीले भेट्न सकेका छैनौँ महासङ्घको तर्फबाट। र आज यो व्यवसाय साँच्चै सडकमा पुगेको छ। यसलाई हेर्ने यो देशको राज्य सरकार किन अवहेलना गरेको बसेको हुन्छ? राज्यको सम्पूर्ण बजेटको हामीले 70 देखि 80% विकास निर्माणका कार्यमा खर्च गर्छौँ, तर आज राज्यले हेर्ने दृष्टिकोण भने निर्माण व्यवसाय नभइकन यो राष्ट्र बनाउने मेरुदण्ड हो भन्ने उहाँहरूको सोच नभइकन साँच्चीकै हामीलाई हिजोको ठेकेदारको अवस्थामा देखाइएको छ। यसलाई पनि माननीय मन्त्रीज्यूबाट सजग गराउन र राज्यसँग हाम्रो तर्फबाट लड्न पनि म आग्रह गर्न चाहन्छु। अधिकांश साथीहरू निर्माण व्यवसायले आज साँच्चीकै भुक्तानी नपाएको, कोभिड यता पिल्सिएको निर्माण व्यवसायलाई उठाउन यहाँहरू जस्तो कुशल व्यवसायी र राज्यको एउटा जिम्मेवारी पदमा बसेर मन्त्रीज्यू बनिसक्नु भएको छ। यहाँको आवाज निर्माण व्यवसायले साँच्चीकै निर्माण व्यवसायको हितमा हामीले सुन्नुपर्छ भन्ने कुरामा यहाँलाई म अनुरोध गर्न चाहन्छु। मैले धेरै कुराहरू नराखिकन म साँच्चीकै आज एउटा पार्टीको कुरामा पनि माननीय मन्त्रीज्यूको पार्टी सभापतिज्यूलाई पनि मैले आग्रह गरेको छु, आजै कोभिडभन्दा यताका हामी बिग्रिएका व्यवसायहरूको जुन चाहिँ कालो सूचीमा गएको छ, जुन चाहिँ ठेक्का तोडिएको छ, यसलाई पुनर्जीवित गराउन आग्रह गरेको छु मैले व्यक्तिगत रूपमा। र यहाँले पनि यो कुराहरू कोभिडभन्दा यताका निर्माण व्यवसाय मरिरहेको पिल्सिरहेको निर्माण व्यवसायलाई बचाउन यहाँको ठुलो भूमिका रहनेछ भन्ने कुरा राख्दै माननीय मन्त्रीज्यूलाई धेरै धेरै मेरो व्यक्तिगत तर्फबाट महासङ्घको सल्लाहकारको हैसियतले पनि धेरै धेरै बधाई दिँदै म बिदा हुन्छु। धन्यवाद।
सुजीज्यू। र आज बधाई तथा शुभकामना कार्यक्रमका सभापति नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्षज्यू र आजका प्रमुख आकर्षक माननीय ऊर्जा तथा सिँचाइ राज्य मन्त्री पूर्णबहादुर तामाङ कान्छारामज्यू र ड्यासमा बस्नुभएका महासङ्घका पूर्व सल्लाहकार र पूर्व अध्यक्षज्यू, वरिष्ठ उपाध्यक्षज्यू, महासचिवज्यू र प्रदेशबाट पाल्नुभएका प्रदेश अध्यक्षज्यूहरू र जिल्लाबाट पाल्नुभएका जिल्ला अध्यक्षज्यूहरू र सम्पूर्ण निर्माण व्यवसायी साथीहरू, आज वास्तवमा निर्माण व्यवसायीहरूबाट पनि योभन्दा पनि पहिला मन्त्री राज्य मन्त्री नभएको होइन, तर वास्तवमा आज हामी किन गौरवान्वित भएका छौँ भने प्रष्ट वक्ता एउटा व्यावसायिक हिसाबमा मर्म बुझेको, निर्माण व्यवसायको मर्म बुझेको व्यक्तित्व हामीले राज्य मन्त्री भए पनि पाएका छौँ। र अहिले उहाँको कार्यकालमा हामीलाई लाग्छ केही न केही सुधार हुन्छ, व्यावसायिक हितको लागि केही न केही सुधार हुन्छ भन्ने हामीले विश्वास लिएका पनि छौँ। र आउने दिनमा उहाँको कार्यकाल एकदमै सफल रहोस् र योभन्दा पनि अगाडि अहिले हामीले राज्य मन्त्री पाएका छौँ, अब हामी फेरि उहाँलाई सङ्घीय फुलमन्त्रीमा पनि देख्न पाइयोस्, उहाँको प्रगतिको कामना पनि गर्दछौँ हामी। र उहाँले पनि पदमा पुग्ने बित्तिकै होइन यिनीहरू म त मन्त्री भइसकेँ या चाहिँ निर्माण, यिनीहरू त निर्माण व्यवसाय मात्रै हुन् भन्ने सोच हटाएर निर्माण व्यवसायीहरूका मर्म बुझेर अहिलेको स्थितिमा भुक्तानी नपाएको अवस्था छ, म्याद नभएको अवस्था छ। यहाँले आफ्नो मात्रै मन्त्रालय नहेरी आफूले गर्न सक्ने र आफूले सहमति गरेर सरकार समक्ष या अन्य मन्त्रालयमा पनि समन्वय गरेर निर्माण व्यवसायीलाई हुने सहुलियत पाउने सुविधा हामीले अहिले व्यावसायिक हिसाबमा पनि पाउने सुविधा पनि पाएको छैन, काम गरेर भुक्तानी पाएको छैन, म्याद भएको छैन। अहिलेको यो 13औँ सार्वजनिक खरिद अनुसारको चाहिँ पनि म्याथअप गर्ने भनेको छ, म्याथअप गरिरहेको छ, भुक्तानी पाएको छैन। मान्छेहरूलाई करोडौँ आर्थिक भार पारेर पनि भुक्तानी नपाएको अवस्था छ। यसमा मेरो र हाम्रो व्यावसायिक हिसाबमा अनुरोध के छ भने यसलाई सरकार समक्ष या अरू अन्य मन्त्रालयमा पनि समन्वय गरी भुक्तानी पाउने व्यवस्था यहाँले गर्नुहुनेछ। र फेरि पुनः हाम्रो राज्य मन्त्रीज्यूको कार्यकाल शुभ रहोस्, सफल होस् भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। हवस्, धन्यवाद। जय नेपाल निर्माण।
आज मलाई यति खुसी लागेको छ कि आज यहाँ आएर सम्मान गर्न पाएकोमा अथवा हाम्रो अध्यक्षजीलाई, के अरे हाम्रो पूर्व अध्यक्ष तथा अहिले मन्त्रीजीलाई अब के भनौँ त्यसलाई धन्यवाद। यस कार्यक्रमका सभापतिज्यू रवि सिंहज्यू, आज प्रमुख अतिथि हाम्रा पूर्व उपत्यका निर्माण व्यवसायी काठमाडौँका अध्यक्ष, पहिला त्यसबाट मैले सम्मान गरेँ उहाँलाई, र अहिलेका राज्य मन्त्री जलस्रोत ऊर्जा तथा सिँचाइ मन्त्री मेरो प्यारो दाजु प्रर्ण बहादुर तामाङ कान्छारामज्यू, महासङ्घका उपाध्यक्षज्यू, वरिष्ठ उपाध्यक्षज्यू, सल्लाहकारज्यूहरू, पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू, क्षेत्रका प्रदेशका अध्यक्षज्यू, महासचिवज्यू, विभिन्न जिल्ला सङ्घका अध्यक्षज्यूहरू, महासचिवज्यूहरू र निर्माण व्यवसायी साथीहरू, पत्रकार मित्रहरू, धन्यवाद मलाई दुई शब्द बोल्न दिनुभएकोमा। आज म यति खुसी छु कि काठमाडौँ उपत्यका निर्माण व्यवसायी सङ्घले आज एउटा ठुलो एकदम, अब यसलाई कसरी व्यक्त गरौँ, एकदम ठुलो एकदम छाती चौडा बनाएर आज यो मेरो अध्यक्ष अहिले मन्त्री हुनु पाएकोमा एकदम गौरवान्वित छु म। अब भविष्यमा यसलाई अरू पनि कन्टिन्यू दिनुहुन्छ कि अरू साथीहरूले पनि भन्ने त्यसलाई पनि म अझ यसलाई यही उसबाट पनि भन्न चाहन्छु। र आज जुन तरिकाले उहाँलाई चाहिँ हामीले सम्मान गर्न पाउँछु भन्ने चाहिँ मैले चाहिँ 14 गतेलाई राखेको छु साधारण सभामा उहाँलाई, हाम्रो काठमाडौँ उपत्यका निर्माण सेवा व्यवसायको त्यही दिन चाहिँ मैले कार्यक्रम पनि राखेको थिएँ। यहीँबाट मैले आज उहाँलाई पनि उद्घोष गर्न चाहन्छु र यसलाई कन्टिन्यू गर्दै मलाई आज यति खुसी लागेको छ कि अब यसलाई कसरी व्यक्त गरौँ भन्दै उहाँको कार्यकालको सफलताको कामना गर्दै अझ प्रगतिको, अहिले राज्य मन्त्री छ, अर्कोचोटि फुल मन्त्री भएको देख्न पाऊँ भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। जय निर्माण व्यवसाय।
बधाई तथा सफल कार्यकालको शुभकामना दिनको लागि नेपाल निर्माण व्यवसायी महासङ्घको तर्फबाट हामीले आज सम्मानको कार्यक्रमको आयोजना गरिरहेका छौँ र हामी गौरवान्वित छौँ। निर्माण व्यवसायी श्री प्रर्ण बहादुर तामाङ कान्छारामज्यू सङ्घीय सरकारको राज्यमन्त्री बन्नुभएको छ। विगतमा पनि निर्माण उद्योगलाई प्रतिनिधित्व गर्दै मुलुकको सङ्घीय सरकारमा मन्त्रीज्यूहरू बन्नुभएको छ र हामीले नेपाल निर्माण व्यवसायी महासङ्घले आज श्री प्रर्ण बहादुर तामाङ कान्छारामज्यूलाई उहाँ मुलुकको सङ्घीय सरकारको राज्यमन्त्रीको रूपमा हामीले प्राप्त गरेका छौँ र हामीले एउटा नयाँ सुरुवात गरेका छौँ। एउटा निर्माण व्यवसायी जो प्रतिबद्ध भएर निर्माण कार्यमा लागिरहेको छ र निर्माण उद्योगको हकहितको लागि, निर्माण व्यवसायहरूको हकहितको लागि निरन्तर रूपमा आवाज उठाइराख्नु भएको छ। हामीले एउटा नयाँ सुरुवात गरेका छौँ र हाम्रा तर्फबाट प्रतिनिधित्व गर्ने, सङ्घीय सरकारमा प्रतिनिधित्व गर्ने, प्रदेश सरकारमा प्रतिनिधित्व गर्ने निर्माण उद्योगी मन्त्रीज्यूलाई चाहिँ उहाँको सफल कार्यकालको लागि शुभकामना दिने र बधाई दिने यो कार्यक्रम हामीले आयोजना गरेका छौँ र यो सुरुवात हो। र अब हामी निरन्तर रूपमा हाम्रो व्यवसायिकको तर्फबाट सरकारमा प्रतिनिधित्व गर्ने मन्त्रीज्यूहरूलाई हामी बधाई तथा शुभकामना भविष्यमा पनि निरन्तर रूपमा दिनेछौँ। र अहिले हामी एकदम गौरवान्वित पनि छौँ, किन भन्दा हामीले सङ्घीय सरकारमा निर्माण उद्योगको प्रतिनिधित्व गर्दै ऊर्जा, जलस्रोत तथा सिंचाई राज्यमन्त्री प्राप्त गरेका छौँ। त्यसै गरेर विगतमा पनि हामीले निर्माण उद्योगको प्रतिनिधित्व गर्दै सङ्घीय सरकारका मन्त्रीज्यूहरू प्राप्त गरेका थियौँ र अहिले हामीले बागमती प्रदेशको मुख्यमन्त्री पनि निर्माण उद्योगी मान्य बहादुर सिंह तामाङ लामा तामाङ निर्माण उद्योगलाई प्रतिनिधित्व गर्दै हामीले बागमती प्रदेशका मुख्यमन्त्रीको रूपमा पनि प्राप्त गरेका छौँ र यसले निर्माण उद्योगीहरूको शिर उच्चा गरेको छ। मान्य राज्यमन्त्री पूर्णबहादुर तामाङ कान्छारामज्यू मन्त्रीमा नियुक्त भएको भएर निर्माण उद्योगीहरूको छाती चौडा भएको छ र मलाई विश्वास छ निर्माण उद्योगमा भएका समस्याहरू अहिलेको विकराल स्थितिमा सरकारसँग समन्वय गरेर निर्माण उद्योगको समस्याहरूलाई सम्बोधन गर्ने काममा मान्य राज्यमन्त्रीज्यूबाट हामी व्यवसायीहरूको हकहितको लागि, मुलुकको हकहितको लागि, निर्माण उद्योगको हकहितको लागि हिजो उहाँले जसरी निरन्तर रूपमा एउटा निर्माण उद्योगीको हिसाबले, पूर्व उपाध्यक्षको हिसाबले र मान्यको हिसाबले जसरी आवाज उठाइराख्नु भएको छ, आज कार्यान्वयन तहमा बसेर राज्यमन्त्रीको हैसियतले सरकारलाई सही सल्लाह सुझाव दिँदै निर्माण उद्योगको हकहितको लागि, पूर्वाधार उद्योगको हकहितको लागि र निर्माण उद्योगीको उत्थानको लागि चाहिँ उहाँले आफ्नो योगदान दिनुहुनेछ भन्ने कुरामा म विश्वस्त छु। र आज मान्य राज्यमन्त्रीज्यूलाई चाहिँ शुभकामना तथा बधाई दिन यहाँ उपस्थित हुनुभएका महासङ्घका मानार्थ सदस्यज्यू, पूर्व अध्यक्ष सल्लाहकारज्यूहरू, निवर्तमान अध्यक्षज्यू।